अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
Dynamic Education World DUTV मार्फत प्रसारण भइरहेको कार्यक्रम ड्युटिभी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कमल कटवाल। चाहिँ आज हामी आइसकेका छौँ कामाक्षा एग्रो एन्ड इन्जिनियरिङ प्राली, जुन चाहिँ मुख्य कार्यालय गौरादह नगरपालिका 3 झापामा रहेको छ र आज हामीसँग हुनुहुन्छ सेल्स एन्ड मार्केटिङ निर्देशक ध्रुव अधिकारी। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
अब यहाँहरू यो कृषि एक्सपो 2081 मा आउनुभएको छ। यहाँहरूले चाहिँ यो एक्सपोमा के के लिएर आउनुभएको छ?
सम्पूर्णमा नमस्कार, मैले फेरि पनि नमस्कार भन्न चाहेँ। र अहिले हामी यो विराटनगरमा आयोजना भइरहेको यस कृषि एक्सपोमा हाम्रो कारखाना भनेको चाहिँ कारखाना कमल 4 केर्खामा अवस्थित छ र यसले चाहिँ हाम्रो पुरै नेपाली प्रोडक्ट मात्र बनाउँछ। जस्तै यहाँ विभिन्न हजुरहरूले हेर्नुभयो होला, विभिन्न देशबाट आयातित गरेको सामग्रीहरू। यसमा चाहिँ हामीले सम्पूर्ण हाम्रो यहाँ जति पनि सामग्री देख्नुहुन्छ र यहाँ फोटोमा देख्नुभएको सम्पूर्ण सामग्री मेड इन नेपाल हो। नेपालमा बनेको, हामीले आफै उत्पादन गरेको र बाहिरी मुलुकबाट आउने भन्दा गुणस्तरीय र त्योभन्दा सस्तो सामग्री, त्योभन्दा कम लागतमा किसानलाई सहयोग हुने खालका सामग्रीहरू हामीले लिएर आएका छौँ। यहाँनिर रहेका सामग्रीहरू जस्तै विभिन्न प्रकारका ग्रेडिङ मेसिन छन्, अलैँची, यो अहिले हाम्रो अलैँची भनेको चाहिँ विश्वमा सबैभन्दा बढी एक्सपोर्ट गर्ने देशै नेपाल हो र त्यसको लागि अहिले किसानहरूले एकदम बढी माग गरेको यो मेसिन रहेको छ, अलैँचीको ग्रेडिङ मेसिन। यो ट्रेडरको लागि हुन्छ भने त्यो किसानको लागि भने कम कस्टिङको पनि अलैँची मेसिन छ। सँगसँगै मकैको प्राङ्गारिक मलहरू अहिले हामीले यो इन्क्वायरी अनुसार सबैले आफ्नो आफ्नो घरमै पनि प्राङ्गारिक मलहरू उत्पादन गर्दै आउनुभएको छ। प्राङ्गारिक मललाई त्यो यो जुन छ विभिन्न फलफुल तरकारीको लागि अर्को ग्रेडिङ मेसिन छ र यी प्रकारका यी सामग्रीहरू चाहिँ हामीले चाइनामा अहिलेसम्म चाइनामा मात्र म्यानुफ्याक्चर हुँदै आएको थियो, जुन अहिले कामाक्षा एग्रोले नेपालमै खुद म्यानुफ्याक्चर गर्दैछ। अहिलेलाई हामीले नेपालको लागि गर्दैछौँ भने चाँडै नै भविष्यमा हामी इन्डियामा पनि एक्सपोर्ट गर्ने तयारीमा रहेका छौँ।
अब यो एक्सपोमा आउने जुन ग्राहकहरू हुनुहुन्छ उहाँहरूको रेस्पोन्स कस्तो रहेको छ अनि यस एक्सपोमा चाहिँ किन्न चाहने ग्राहकहरूको लागि यसको मूल्यहरू कसरी यहाँले निर्धारण गरिराख्नु भएको छ?
रेस्पोन्सको हिसाबमा एकदमै राम्रो पोजिटिभ रेस्पोन्स लिनुभएको छ, किनभने यो खालको यो औजारहरू चाहिँ एक्सपोजर पनि भएको छ अहिले आएर। जस्तै कतिलाई त यो सम्बन्धी आइडिया थिएन, अलैँचीलाई पनि ग्रेडिङ गर्न मिल्छ भन्नुहुन्थ्यो। अब यो मेसिनको कारणले उहाँहरूको अलैँचीको दाम बढ्दैछ। उहाँहरूले जुन ट्रेडरलाई बेच्नुहुन्छ त्यो अलैँचीको अहिले दाम बढाइदिन्छ यो मेसिनले गरेर र त्यसले उहाँहरूलाई पनि फाइदा भएको छ। सँगैमा हामीले हाम्रो मेसिनहरू यसरी प्रदर्शनी गर्न पाएका छौँ र यो यसलाई मौका बनाएर हामीले चाहिँ यो सबै मेसिनको लागि मैले यहाँनिर यहाँ नेट रेटहरू निर्धारित गरेको छ र यसमा अरू बेलाको मूल्य पनि राखेको छु र यो अहिले यो 4 दिनको बिचमा बुकिङ गर्नको लागि छुट्टै मूल्य निर्धारण गरेको छ। त्यसमा सर्टेन डिस्काउन्ट र सेवा सुविधाहरू सबै इन्क्लुडेड गरिएको छ र कम्ती रेटमा यो अहिले मेलामा उहाँहरूले यो सामग्रीहरू पाउन सक्नुहुनेछ।
अब यहाँ चाहिँ आउने जति पनि ग्राहकहरू हुनुहुन्छ होइन, यस मेलामा आउने उहाँहरूको प्रतिक्रिया चाहिँ के रहेको छ यहाँ यस देखेपछि यस स्टलको बारेमा चाहिँ?
उहाँहरू खुसी हुनुभएको छ। जस्तै यहाँ हाम्रो विभिन्न निकायबाट पनि आउनुभएको छ, हाम्रो सरकारी कार्यालय, विभिन्न कृषि ज्ञान केन्द्र जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण यस्ता विभिन्न छन्, यो कृषि क्षेत्रलाई सपोर्ट गरिरहने जो कार्यक्रमहरू छन्, उहाँहरू आएर यसरी नेपालमै बनेको नि यस्तो यस्तो प्रोडक्ट छन् भन्दाखेरि उहाँहरू आफै एक्साइटेड पनि हुनुभएको छ र उहाँहरूले बाचावादन पनि गर्नुभएको छ कि हामीले गर्ने सपोर्ट र हामीले किसान मार्फत जस्तै किसानहरूलाई गर्ने प्रचार पनि हामी गर्न आफै रेडी छौँ भनेर उहाँहरूले एउटा बाचा जस्तो पनि गरेर जानुभएको छ यहाँ आएर।
अब यहाँदेखि बाहेक हामीले यहाँ जति स्टलमा यहाँहरूको देखेको छौँ, योदेखि बाहेक यहाँहरूले के के उत्पादनहरू गरिराख्नु भएको छ?
यीभन्दा बाहेक पनि यी त हामीले अब सबै थोक ल्याउन हामीलाई सम्भव पनि भएन यो 4 दिनको महोत्सवमा होइन। योभन्दा बाहेक हामीले कृषिसँग जोडिने उपकरणहरू जस्तै आज हामीले हाम्रो कारखानाले उत्पादन गर्नुभन्दा पहिला नेपालभन्दा बाहिरी मुलुकबाट जे जे सामानहरू आयातित गर्थ्यो ती सामग्रीहरू चाहिँ अहिले हामी यहीँ उत्पादन गर्दैछौँ। हामी त्यो प्रयासमा पनि छौँ। यो जस्तै यहाँ देखिने यी सबै सामग्रीहरू योभन्दा पहिला बाहिर विदेशबाट आउँथ्यो र अहिले यो यहीँनिर हाम्रो प्रडक्सन भइरहेछ। यो सामान चाहिँ हामीले यहाँ देखाउन ल्याउन पाएनौँ, तर हामीले कृषि सम्बन्धीको सम्पूर्ण सेल्स सर्भिस र जस्तै यहाँ नभएको र कसैलाई आइडिया भएको या चाहिएको त्यस्ता खण्डमा पनि हामी कस्टमाइज प्रोडक्सन पनि गर्ने कुरा जानकारी गराउन चाहन्छु।
हस् त, यहाँको व्यस्त समय हामीलाई प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
स्योर, thank you, धन्यवाद।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो कामाक्षा एग्रो एन्ड इन्जिनियरिङ प्राली गौरादह नगरपालिका 3 झापामा रहेको कामाक्षा एग्रो एन्ड इन्जिनियरिङ प्राली, जुन चाहिँ कृषि एक्सपो 2081मा हामीले देख्न सक्छौँ, यहाँ नेपाली प्रोडक्ट्सहरू रहेको छ। आज हामीले कुरा गऱ्यौँ कामाक्षा एग्रो एन्ड इन्जिनियरिङ प्रालीका सेल्स तथा मार्केटिङ निर्देशक ध्रुव अधिकारी। हस् त, आगामी साता यस्तै नयाँ कार्यक्रमका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता कमल पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.